बालेनजी नमस्कार। हेर्नुस्, म तपाईलाई साह्रै नै बेसी मन पराउने व्यक्ति हुँ। तपाईको प्रत्येक काम साह्रै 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 राम्रो लाग्छ। तपाईको जुन पोस्टहरू हुन्छ त्यो पढ्छु, म गदगद हुन्छु, असाध्यै राम्रो लाग्छ। एकदम नै जानकारीमूलक हुन्छ, नेपाली भाषालाई माया गर्ने खालको हुन्छ, स्थानीय भाषाको पनि तपाईँले राम्रो प्रयोग गरेको हुन्छ। असाध्यै मनपर्ने व्यक्ति तपाईँ हो है। अनि म तपाईँको कुनै पनि किसिमले तपाईँको मन दुखाउन चाहन्न र तपाईँलाई मैले यति भनेपछि पक्कै पनि म तपाईँको समर्थक शुभचिन्तक दुइटै हुँ, त्यस कुरामा कुनै शङ्का रहेन। त्यो हिसाब किताबले अरू पनि जति पनि हुन्छ तपाईँका शुभचिन्तक प्रशंसकहरू, उहाँहरूको पनि कसैको पनि म मन दुखाउन चाहन्न, कसैको पनि म विरुद्धमा जान चाहन्न। सबैलाई मेरो नत नत प्रणाम। तर यहाँ एउटा कुरा के आयो भने नि, देश अहिले यस्तो विषम परिस्थितिमा भएको बेलामा, यस्तो आकस्मिकता भएको बेलामा त्यो जेनजीका साथीहरूले 4 बजेसम्म तपाईलाई पर्खेर बसेका थिए, तपाईँको चाहिँ उत्तर पाउनको लागि। तपाईप्रति उनीहरूले आश राखेका थिए, तपाईप्रति उनीहरूको चाहिँ नजर थियो कि 4 बजेसम्म तपाईँलाई पर्खेको थियो, तपाईँलाई फोनका फोन गरिएको थियो। अनि भनेको मतलब त्यसले के बतायो भने उहाँहरूको पहिलो वास्तवमा भन्नुहुन्छ भने उहाँहरूको वास्तवमा पहिलो छनौटमा चाहिँ तपाईँ पर्नुभएको थियो। सुशीला कार्की भन्दा पनि तपाईँ चाहिँ पर्नुभएको थियो। सुशीला कार्की त विकल्पको रूपमा अगाडि आउनुभयो होइन। सुशीला कार्कीको नाम कसैले उहाँहरूको कानमा हाल्दै थियो, उहाँले सुशीला कार्की गर्नुभयो। तर त्यसपछि तपाईँ हुनुहुन्थ्यो, तपाईँले अलिकति पनि त्यसमा अलिकति स्वीकृति दिएको भए, आफ्नो कुरा राखिदिएको भए होइन भनेको भए त्यो स्वाट्टैसँगले तपाईँको नाम माथि आउँथ्यो। र अहिले तपाईँलाई चाहिँ देशको बागडोर सम्हाल्ने यो 6 महिने चुनाव भन्नुहोस् चाहे जे भन्नुहोस्, यो सङ्कटको घडीमा पार लगाउनुको लागि तपाईँलाई जिम्मा दिइने प्रमुख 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 सम्भावना त्यहाँ रहेछ है। सबै अहिलेसम्म बुझ्दाखेरि त्यही नै देखियो। तर तपाईँले ऐन वक्तमा एकदम नै चाहिएको बेलामा जब तपाईँसँग चाहिँ आश गरेर त्यत्र मानिसहरूले हेरे, तपाईँले त्यस कुरालाई व्यवस्था गरिदिनु भयो, पछि हट्नुभयो। यस कुराले मलाई वास्तवमा अलिकति दुखी बनायो, एकदम दुखी बनायो कि एकदम त्यही यति कुराले साह्रै दुखी बनायो। अब आगामी दिनमा के हुन्छ कसो हुन्छ, तपाईँले राम्रै सोचेरै गरेको होला भनौँ। म त राजनीतिक व्यक्ति म होइन, राजनीति म बुझ्दिनँ। अब तपाईँ त्यो स्थानमा तपाईँ त्यहाँ हुन्छ, तपाईँको पनि थुप्रै ठुला ठुला व्यक्तिहरूसँग भेटघाट हुन्छ, गफगाफ हुन्छ, सम्पर्क हुन्छ, कता कता को कोसोबाट फोन फान आयो होला, सूचनाहरू पाउनुभयो होला, तपाईँको निर्णय सायद ठिकै होला। तर एउटा सर्वसाधारणको हिसाब किताबले हेर्ने भने मलाई एकदम नै ठिक लागेन कि, किनभने अब यस बिचमा सायद तपाईँले देखिसक्नुभयो होला, सुशीला कार्कीजीप्रति कसैको पनि सन्तुष्टि छैन, कसैको भन्नाले अधिकांशको छैन। जेनजीका साथीहरूको त्यो मस्तिष्कमा सुशीला कार्कीको नाम कसरी आयो, कुन तरिकाले आयो, उहाँले अध्ययन गरेर त्यो नाम लिएर आउनुभयो अथवा के गरेर आउनुभयो थाहा भएन। उहाँलाई त्यो नाम कसले सुझाव दियो त्यो थाहा भएन। होइन भने त उहाँहरूको त्यो के अरे छलफलको क्रममा अरू नाम पनि आउनु पर्थ्यो, एकदम स्वाभाविक हो। थुप्रै नामहरूको बिचमा कुन भन्ने किसिमको हुनु पर्थ्यो, त्यस्तो केही पनि पाइएन। दुई तिनजनाको नाम यसो छ, यसो फाटाफाटा सुन्यो, त्यसमध्येमा प्रमुखमा सुशीला कार्कीको नाम सुन्यो। अनि तपाईँको चाहिँ 4 बजेसम्म तपाईँलाई पर्खियो भनेर भन्नुको मतलब भने एकदम तपाईँप्रति चाहिँ विशेष थियो भन्ने कुरा त्यसले बताउँछ। बाँकी अब कुलमान घिसिङ, डाक्टर सन्दुक रोहित, महावीर पुन कसैको पनि उहाँहरूको त्यो सूचीमा त्यहाँ त्यो नाम नै आएन, हर्कजीको नाम नै आएन। बडा गजब कुरा थियो होइन। अब यत्रो सङ्कटको घडीमा त थुप्रै नामहरू आउनु पर्यो, त्यो आएन। तर जे होस् तपाईँको नाम आयो र तपाईँले त्यसलाई स्वीकार्न सक्नु भएन, भनेको मतलब आँट देखाउन सक्नु भएन कि सङ्कटको घडीमा कोही छ जसले चाहिँ यसलाई चाहिँ के अरे यसलाई अगाडि बढाउन सक्छ, यसलाई उठाउन सक्छ, सङ्कटको घडीबाट पार लगाउन सक्छ भन्ने कुरा आँट देखाउन सक्नु भएन। त्यस कुराको मेरो मनमा जहिले पनि एउटा रहन्छ होइन, किन गर्न सक्नु भएन भन्ने एकदम रहन्छ। जबकि हर्कजी उहाँ कर्फ्यूको बेला पनि उहाँ धरानदेखि आउनुभयो, गाडीमै भए पनि आउनुभयो र खुल्ला छाती देखाएर मजाले भन्नुभयो, म छु, म गर्न सक्छु, म यस सङ्कटको घडीमा देशलाई नेतृत्व दिन सक्छु, ममा त्यो क्षमता छ भनेर आनन्दले आउनुभयो, मजाले आउनुभयो। र उहाँलाई पनि बोलाइएको थियो, तपाईँ आउनु पर्यो भनेर भनेको थियो। भलै डिस्कर्डका यङ जेनजीले नबोलाएका हुन्, तर अरू डिस्कर्डभन्दा बाहिर पनि त छन् नि जेनजीहरू, त डिस्कर्डमा मात्रै त छैनन्। डिस्कर्डभन्दा बाहिरका जेनजीहरूले बोलाउँदाखेरि हर्कजी आउनुभयो, तुरुन्तै आउनुभयो। त्यसले के सन्देश दियो भनेपछि हर्कजीले सङ्कटको घडीमा हर्कजी जहिले पनि तयार, हर्कजी जहिले पनि तयार र कुन बेला कहाँ कतिखेर के कुराको आवश्यकता पर्छ त्यस कुरामा तुरन्त भिडिहाल्नुपर्छ। 6 महिना, 5 वर्ष, 10 वर्ष यी सब कुरा हेर्नुहुन्न भन्ने कुरा उहाँले प्रष्ट सन्देश दिनुभयो। त्यस कुराको अपेक्षा तपाईँबाट पनि भएको थियो, तपाईँले गर्नु भएन। अब त्यही अब प्रश्न निरुत्तर रहन्छ किन गर्नु भएन भन्ने कुरा। भविष्यमा इतिहासले पक्कै पनि बताउने नै छ के हो भन्ने कुरा, होइन? ढिलो चाँडो त कुरा आउँछ नै बाहिर, तर जे होस् अलिक चित्त बुझेन। यति कुरा तपाईँलाई मैले भन्न चाहेँ। भन्न भने पनि जे होस् म तपाईँको साह्रै ठुलो शुभेच्छुक हुँ, तपाईँको शुभचिन्तक हुँ, प्रशंसक हुँ। तपाईँको खुलेर प्रशंसा मैले गर्ने गर्छु, तपाईँको प्रचार पनि गर्न एकदमै चाहन्छु, प्रचार गर्ने गर्छु, जब जब कुरा हुन्छ गर्ने गर्छु। कसैले तपाईँको बारेमा तपाईँको विरुद्धमा कुराकानी गरेको होइन, उहाँको यस्तो हो यस्तो हो भनेर मैले सम्झाउने बुझाउने भरसम्भव प्रयास गर्छु। यो एउटा कुरा चाहिँ अलिकति जे होस् अब एकदम नै त्यो पनि कस्तो भने एकदमै सङ्कटग्रस्त अवस्थामा कि यहाँभन्दा ठुलो सङ्कटग्रस्त अरू के चाहिँ होला र है, हुन त होला, अरू कस्तो कस्तो होला थाहा छैन, त अब देखिएको छैन केही पनि, त्यो भएपछि थाहा हुने हो। तर यो अहिलेको यस्तो अवस्थामा तपाईँप्रति साह्रै नै हेरिएको रहेछ आश लाग्दो नजरले, र म लगायत थुप्रै हाम्रा हर्क साम्पाङजीका समर्थकहरू, हामीहरू अरू पनि थुप्रैहरूले पनि वास्तवमा तपाईँप्रति चाहिँ हेरेको थियौँ हामीले एउटा विकल्पको रूपमा। को को भनेर भन्दाखेरि हर्कजी, बालेनजी, कुलमान घिसिङ, महावीर पुन, अनि यसो डाक्टर सन्दुक रुइत भनेर हामीले हेरेका थियौँ विकल्पको रूपमा। तर जसलाई हेरियो एउटा विकल्पको रूपमा त्यो व्यक्तिले आफू त्यो व्यक्ति पछाडि हटिदियो कि पछाडि हटिदियो, अलिकति नराम्रो लाग्यो। यति मैले भन्न चाहेँ। हवस् त ल, नमस्कार। तपाईँको राम्रो होस्, फलोस् फुलोस्, सधैँभरि यसरी राम्रो काम गर्नुहोला। तर कृपया सङ्कटको घडी के हो, त्यस्तो अवस्थामा के गर्नुपर्छ, कसरी गर्दा हुन्छ भन्ने कुरा यदि तपाईँको यहाँभन्दा पहिला कुनै गृह कार्य भएको थिएन भने गर्नुहोला। यति भन्ने मैले चाहेँ। हवस् त,